नमस्कार, welcome to my YouTube channel Learn English with Shri sir. आज पनि हामी कसरी समरी कसरी लेख्ने भन्ने कुरामा छलफल गर्दैछौँ र आजको टपिक छ एसे, एउटा महत्त्वपूर्ण essay marriage as a social institution, विवाह एउटा सामाजिक संस्था हो भन्ने टपिकको एसे छ। यो एसे लेखेका हुन् स्टेफन एल नक, अमेरिकन राइटर हुनुहुन्छ, उहाँले लेख्नुभएको छ। यो टाइटलमा बुझिन्छ, हामीले यो कथामा जस्तो पात्रको बारेमा बुझिरहनुपर्ने, प्लट बुझ्नुपर्ने त्यस्तो हुँदैन। यसमा चाहिँ मुख्य मेन आइडिया के छ, एसेमा मुख्य आइडिया के छ, के को बारेमा छ, थोरै त्यसको बारेमा लेख्न सक्नुभयो भने तपाईँले इक्जाममा मार्क्स पाउनुहुन्छ। अब समरी कसरी लेख्ने त भन्दाखेरि हेर्नुहोस् है, फर्स्ट प्याराग्राफमा marriage as a social institution, विवाह एउटा सामाजिक संस्था हो, is a short and beautiful essay written by the great writer Stephen L Nock. बुझ्नुभयो? The essay describes the importance of marriage in the human society. यसले के व्याख्या गर्छ भने यो मानव समाजमा विवाहको महत्त्वको बारेमा यसले व्याख्या गर्छ। It is about the meaning, यसले विवाह भनेको के हो, and function of the marriage, विवाह कामहरू के के हुन् भन्ने कुरा यसले व्याख्या गर्छ। It shows the findings of many researches done in America, अमेरिकामा भएका विभिन्न अनुसन्धानहरूको बारेमा about marriage and marital issues like the reasons of divorces and live in relationship, its impacts on society, यसको प्रभावहरू समाजमा। Moreover, त्यो बाहेक the essay shows how marriage is social institution and cultural phenomena. कसरी विवाह चाहिँ यो सामाजिक संस्था हो त, हामी के के लेख्न पर्यो त विवाहमा, विवाहको मिनिङमा के के लेख्न पर्यो र विवाहको कार्यहरूमा के के लेख्न पर्यो जसले गर्दाखेरि सामाजिक संस्था र सांस्कृतिक क्रियाकलाप हो भनेर पुष्टि गर्न सकियोस्। Second paragraph of the summary हामीले के लेख्छौँ भने म्यारिज is a social इन्स्टिट्युसनको second प्याराग्राफमा the writer says, कविले भन्नुहुन्छ marriage is a social institution. थोरै म्यारेजको मिनिङको बारेमा लेखौँ हामीले, तपाईँले एक दुईवटा सेन्टेन्स आफ्नो बनाउनै सक्नुहुन्छ। It is a holy union of boy and girl after certain age. कुनै निश्चित उमेरपछि एउटा पवित्र बन्धन हो, युनियन हो between boy and girl to make a family, परिवार बनाउने, एन्ड बियर चिल्ड्रेन, अनि बच्चा बच्ची जन्माउने। It is the vital event of life. सजिलो तरिकाले भन्न सकिन्छ, marriage is socially and legally accepted. विवाह चाहिँ सामाजिक रूपमा र कानुनी रूपमा एक्सेप्ट कल्चरल फेनोमेना हो, सांस्कृतिक एउटा क्रियाकलाप हो। It unites two hearts, यसले दुईटा मुटुहरूलाई जोड्ने काम गर्छ। विथ अ स्वीट प्रमिस, मिठो बाचासहित, of living and dying together, सँगै बाँच्ने सँगै मर्ने बाचासहित दुईटा आत्माहरूको मिलन गराउने काम विवाहले गर्छ। The study shows married life is happier than a single life. वैवाहिक जीवन एउटा सिङ्गल लाइफभन्दा ह्याप्पियर हुन्छ भनेर स्टडीले बताएको छ। It navigates, यसले बाटो दिने काम गर्छ, the future of man and women, पुरुष र महिलाको भविष्यको बाटो दिने, बाटो बनाउने काम गर्छ। An unmarried man or woman might have a lot of stress about the future and relationship. एउटा अविवाहित मान्छेको धेरै किसिमको मानसिक तनाव हुनसक्छ, मेन्टल स्ट्रेस हुनसक्छ, भविष्यको बारेमा तनाव हुनसक्छ र सम्बन्धको बारेमा तनाव हुनसक्छ। The data show suicide rate is higher in unmarried people than married ones. यो आत्महत्याको रेट पनि अनम्यारिड अविवाहितहरूमा अलिक बढी देखिएको छ, विवाहितभन्दा अविवाहितहरूमा बढी देखिएको छ भनेर डेटाले पनि भन्छ। The writer focuses, कविले फोकस गर्नुहुन्छ on good understanding and consideration, राम्रो बुझाइ, राम्रो विचार between the couple. For the good relationship of the couple, good understanding is needed, good consideration is needed.
Ego in married relationship, यो किसिमको अहमता, वैवाहिक जीवनमा अहमता लिड्स टु डाइभोर्स, यसले डाइभोर्स बनाउन सक्छ। The failure in marriage can't get enough respect in the society. विवाहमा फेलर हुनु भनेको समाजमा राम्रो इज्जत पाउनु होइन, राम्रो इज्जत पाइँदैन। Marriage is deeply connected to the social values and culture. Marriage, विवाह सामाजिक मूल्य मान्यतासँग एकदमै नजिकको भित्री सम्बन्ध छ। The writer explains six dimensions of normative, एउटा प्रमाणिक विवाह इन अमेरिका, जसमा छवटा विभिन्न पक्षहरू छन्। हेर्नुहोस् त, विवाह चाहिँ विपरीत लिङ्गी बिच हुनुपर्छ, अनि विवाहपछि श्रीमानले मुख्य आम्दानी, husband is the primary earner, मुख्य आम्दानी गर्ने मान्छे श्रीमान हुनुपर्छ, अनि पार्टनर्सहरूको बिचमा यौनिक रूपमा विश्वास हुनुपर्छ, सेक्सुअली फेथफुल हुनुपर्छ, यस्ता कुराहरू भनिएको छ। लास्ट प्याराग्राफमा हामी के लेख्नुपर्छ भने the writer also says married relationship is better than live in relationship. कविले लिभ इन रिलेसनसिपको कुरा पनि गरेका छन्, त्यही भएर married relationship is better than other relationship like live in relationship. Live in is a modern trend, यो अहिले मोडर्न, अहिले आधुनिक रूपमा चलेको ट्रेन्ड हो। It does not get social and legal acceptance, यसले सामाजिक र कानुनी एक्सेप्टेन्स स्वीकार पाउँदैन। The couple in live in might end relationship due to many reasons, विभिन्न कारणले तिनीहरूले आफ्नो सम्बन्धलाई टुङ्ग्याउन सक्छन्। But marriage is different, तर विवाह चाहिँ फरक छ। It is the relationship of belief or trust, यो विश्वासको सम्बन्ध हो, विवाह चाहिँ विश्वासको सम्बन्ध हो। It is believed the God blesses the married couple, यो विश्वास गरिन्छ कि भगवानले पनि वैवाहिक जोडीलाई आशीर्वाद दिनुहुन्छ भनेर विश्वास गरिन्छ। They are the company of happiness and sorrows, तिनीहरू त वास्तवमा सुख र दुःखका साथी हुन्, कम्प्यानी हुन्। Marriage makes a family and relatives, विवाहले चाहिँ परिवार बनाउँछ, नातागोता बनाउँछ। It is a micro society itself, यो पनि आफैमा एउटा सोसाइटी हो, समाज हो। त्यसैले thus marriage is very important, त्यही भएर विवाह एकदमै महत्त्वपूर्ण संस्कार हो, इम्पोर्टेन्ट कल्चर हो। It is a true social institution, एकदमै ट्रुली यो सामाजिक इन्स्टिट्युसन हो। धन्यवाद।